Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र आज पनि यो चाहिँ नयाँ युनिक लाग्यो, किन भन्दाखेरि यो चाहिँ तपाईँले यो यसलाई चाहिँ उठ्न दिनु हुँदैन रहेछ हैन। उठ्न दियो भने त्यो खासै राम्रो हुँदैन अरे क्या। देख्न सक्नुहुन्छ यति ठुला ठुला गोलाहरू यो बहिनीहरूको हैन, यति राम्रो फलिरहेको के देख्न सक्नु हैन। रुखमा हैन यस्ता यो भुटुकहरू चाहिँ पाउने थिएन क्या। अब हेर्नुहोस् अहिलेका एकदमै बबाल मिठो लाग्यो गाइज। त्यसैले यस्तो फलहरू हजुरहरूले देख्नुभएको छ या खानुभएको छ। Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र आज पनि फेरि हजुरको माझमा भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको भिडियो विशेष गरी यो पहिला पनि मैले हजुरलाई देखाइसकेको छु होइन, त्यति बेला भर्खरै लगाएको थियो प्यासान सानो होइन, अहिले यति बेला चाहिँ 2 महिना भइसक्यो होइन। सो ठुला ठुला भइसकेको छ, त्यो मैले हजुरको माझमा देखाउन गइरहेको छु। र अर्को चिज यो जङ्गलमा पाइन्छ त्यो फल होइन, त्यो फलबाट पनि एकदमै यो अचारहरू बनाएर खान धेरै राम्रो हुँदो रहेछ होइन। सो त्यो पनि म तपाईँलाई यही भिडियोमा देखाउनेछु र ढिला नगरिकन म हजुरलाई अब आफ्नो करेसाबारीतिर चाहिँ लैजान गइरहेको छु है त। Let's see. देख्न सक्नुहुन्छ गाइजहरू, यो चाहिँ देख्न सक्नुहुन्छ हेर्नुहोस् है। यो 2 महिना अगाडि मैले हजुरलाई यो भिडियो चाहिँ राखेको थिएँ होइन, 2 महिना पहिले राखेको थिएँ। अहिले देख्न सक्नुहुन्छ हेर्नुहोस् है, देख्न सक्नुहुन्छ है अहिले यत्र यत्रै गाना लगाइसकेको छ यो 2 महिना। यसमा चाहिँ कुनै त्यस्ता मिसावटी बजारे होइन, त्यस्ता कीटनाशक औषधिहरू भनौँ न, त्यो बजारे मलहरू चाहिँ राखेको छैन। सो यो सबै जो आफ्नो घरबाट भएको प्राङ्गारिक मल अनि बाख्राको त्यो बड्कोलाहरू होइन, बाख्राको मलहरूको नै प्रयोगबाट नै भएको हो। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, त्यति भइसकेको छ। र यो फेरि कस्तो रहेछ भने जब गाना बस्ने बेला हुन्छ नि, त्यति बेला यसलाई चाहिँ ठडाउनु हुँदैन रहेछ क्या, ठाडो हुन दिनु हुने रहेछ दर्शकबिनहरू। यो चाहिँ यसको चाहिँ यो भाग नि सुताइदिएको सुताइदिए, जति सुतायो उति गाना ठुलो हुन्छ अरे क्या। यो चाहिँ मैले फर्स्टचोटि सुनेको होइन। सो देख्न सक्नुहुन्छ हेर्नुहोस्, यति बवाल छ कि होइन, यति बवाल छ अहिले देख्न सक्नुहुन्छ। पुरै घपक्कै यो चाहिँ करेसाबारीहरू चाहिँ ढाकेको छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो चाहिँ नयाँ युनिक लाग्यो, किन भन्दाखेरि यो चाहिँ तपाईँले यो यसलाई चाहिँ उठ्न दिनु हुँदैन रहेछ होइन, उठ्न दियो भने त्यो खासै राम्रो हुँदैन अरे क्या। अनि त्यो भएर यसलाई जति सक्दो सुताएको सुताए सुताएको सुताए यो हल्का यसलाई मोडिदिइसकेपछि गानाहरू चाहिँ ठुला ठुला हाल्ने भन्ने रहेछ। अस्ति भर्खर चाहिँ राखेको यो धनियाँ है साथीहरू, एकदमै राम्रो हुन्छ होइन, खुसबु पनि यस्तो दामी बवाल हुन्छ कि होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ ऊहरू हो होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ लसुन होइन, अनि यता पनि एकदमै राम्रो देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो पनि यो आलुहरू है, यो पनि पछि लगाएको, म त्यतिखेर भिडियो बनाउँदाखेरि यहाँनिर हल्का थियो, तर अहिले चाहिँ हेर्न देख्न सक्नुहुन्छ एकदमै राम्रो बवाल देखिरहेको छ होइन, एकदमै राम्रो ठुला ठुला पोथ्राहरू भइसकेको छ हेर्नुहोस् है, ठुला ठुला पोथ्राहरू भइसकेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ पनि छ एउटा, यहाँ पनि छ है, देख्न सक्नुहुन्छ धनियाँ एकदमै राम्रो हुन्छ। यो मासुहरूमा अलि मासुहरू लगायत अलि राम्रा सब्जीहरूमा चाहिँ राख्दा एकदमै टेस्टी हुने गर्दछ। र यो देख्न सक्नुहुन्छ, यो चाहिँ यसको नाम ठ्याक्कै मलाई थाहा भएन, यो पनि धनियाँ हो, यो फुलिसकेको छ दर्शकबिनहरू। अनि सिप्चनाहरू देख्न सक्नुहुन्छ है, सिप्चनाहरू पनि लटरमै फुलिरहेको छन्, देख्न सक्नुहुन्छ। यो भने यो चाहिँ मैले किन काटेको भन्दाखेरि एकदमै यसमा किराहरू लागिरहेको थियो, लाईहरू लागेको थियो होइन। सो लाई लागेको कारणले गर्दाखेरि यसलाई चाहिँ काट्नुपर्ने हो, परेको हो। र यदि यसलाई नकाटेको भए यो सबै खान्थ्यो क्या। अनि त्यो भएको कारणले गर्दा यसको जति पनि किराहरू लागेको थियो नि, सो सबै काटेर चाहिँ फालिदिएको देख्न सक्नुहुन्छ। हाम्रो यो करेसाबारी अहिले यस्तो अवस्थामा आइसकेको छ है त। अनि गोपीहरू देख्न सक्नुहुन्छ। गोपीहरू चाहिँ यो समयमा लगाउनु पर्ने रहेछ, कि त बजारबाट लिएर होइन औषधिहरू लगायो भने हुँदो रहेछ होइन। त्यसो हामीले त्यो गरिएन, त्यो नगरेको कारणले गर्दा यो गोपी चाहिँ राम्रो भएन है। एउटा यो मात्र अहिले राम्रो छ, अनि त्यसपछि यो एउटा राम्रो छ होइन, अरू चाहिँ खासै राम्रो देखिँदैन है, देखिँदैन त। ल म चाहिँ अब फेरि यता जाँदैछु। यता हाम्रो बहिनीले अहिले समयमा लगाउनु भएको छ पहिला होइन। यहाँ चाहिँ गोलाहरू एकदमै दामी दामी ल गोलाहरू यो बहिनीहरूको होइन, यति राम्रो फलिरहेको के देख्न सक्नुहुन्छ है त। यति दुई दुई ढाई किलाका छ। सो यता बाख्राहरू अनि यता आलु चाहिँ। अनि म हजुरलाई चाहिँ अर्को जो गाउँघरमा होइन वन जङ्गलमा पाइन्छ त्यो फल म हजुरलाई देखाउँछु। कतिको हजुरहरूलाई थाहा छ या थाहा छैन, त्यसको चटनीहरू खानु भएको छ खानु भएको छैन। यो एकदमै राम्रो दामी हुँदो रहेछ क्या, देखाउन चाहन्छु है त। यो चाहिँ देख्न सक्नुहुन्छ, यो कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। यो चाहिँ भुटुक है त। यो एकदमै यो पैसा हाल्नु पर्दैन होइन, यो खरेनहरूमा हुन्छ कि यो होइन, एकदमै पाइन्छ, यो जङ्गलमा पनि पाइन्छ होइन, किन्नु पर्दैन। तर यो बजारमा टिपेर लग्यो भने एकदमै यसको मूल्य पनि धेरै हुने र देख्न सक्नुहुन्छ है। म हजुरहरूलाई रुखमै चढेर देखाइदिइरहेको छु होइन दर्शकबिनहरू। अहिले चाहिँ यो के भन्छ घामले गर्दाखेरि यस्तो रेसियोहरू आइरहेको छ होइन, छायाहरू परिरहेको छ। सो भिडियो त्यति राम्रो नदेखिन सक्छ, त्यसमा क्षमा प्राप्ति छु। सो यो फल होइन पाकेको पनि खाना एकदमै राम्रो हुन्छ, टेस्टी हुन्छ। सो हामीले यो बचपन यो बाल्यकाल अवस्थामा विद्यालय पढ्ने क्रममा साह्रै भोक लाग्ने होइन, त्यो भएको कारणले गर्दा यो फलहरू चाहिँ हामीले काँचै होइन नुन खुर्सानी त्यस्तो बवाल मजाले खाइन्थ्यो क्या। त्यति बेला हाम्रो अवस्थामा होइन रुखमा होइन यस्ता यो भुटुकहरू चाहिँ पाउने थिएन क्या। अब हेर्नुहोस् अहिलेका बालबच्चाहरूलाई यस्तो केही मतलबै छैन होइन, खाँदैनन्, उनीहरूलाई यस्तो मतलबै छैन क्या। तर पहिला पहिला हामीले चाहिँ यो फलहरू एकदमै एकदमै खान्थ्यौँ। यो डुम्रीहरू भए, यो भुटुकहरू भए, अनि खन्युहरू भए लगायत यिनी सबै प्रकृतिमा पाइने खाने चिज जो यो फलफुलहरू सब हामीले खान्थ्यौँ क्या, काँचै पनि खान्थ्यौँ होइन। सो एकदमै राम्रो हुन्छ, यो अर्ग्यानिक हो होइन, यसमा कुनै पनि मिसावट छैन होइन। यो एकदमै आफसे आफ चाहिँ यो भएको र आफै फलेको र यसलाई कुनै पनि हामीले यस्तो संरक्षण गर्नु पर्दैन होइन, र यसलाई पनि हामीले हेरचाह पनि गर्नु पर्दैन। यो बस यसलाई हामीले काट्नु भएन, हुर्किन दिनु पर्यो होइन। सो त्यसपछि यसले फल बिस्तारै दिन्छ र यसको घाँसहरू चाहिँ गाईबस्तुलाई दिन सकिन्छ। र यसको फलहरू चाहिँ हामीले खान नजानेर यसलाई खान जान्ने हो भने यसको एकदमै महत्त्व रहेछ क्या। चटनीहरू बनाएर खान यस्तो बबाल मजा आउँदो रहेछ। हिजो चाहिँ बनाएर खाएको। सो गाइस यस्तो दामी भयो क्या, आमामा थोरै लगाएर टेस्ट गरेको होइन, एकदमै राम्रो लाग्यो, एकदमै टेस्टी, एकदम राम्रो होइन, अर्ग्यानिक, धेरै राम्रो लाग्यो। सो त्यही भएर यो चिजलाई चाहिँ हामीहरूले यस्ता चिजहरूलाई हामीले त्यसै खेर जान दिनु हुँदैन। कुनै खाने चिजहरू चाहिँ हाम्रो प्रकृतिमा यति चिजहरू छन् कि सो त्यसलाई चाहिँ हामीले चिन्न सक्नुपर्ने रहेछ क्या, यो खाने चिज यो नखाने चिज होइन। यदि हामीले खाना जान्यौँ र बनाएर खाना जान्यौँ भने यो एकदमै अमृत बराबरको हुँदो रहेछ। सो होइन, न किन्नु पर्यो न के गर्नु पर्यो, आफ्नै गाउँघरै मरमसलामा चट्ट बनायो खायो, यस्तो दामी, आहा कस्तो के बबाल मजा आउने क्या चटनी खान त। सो गाइस होइन, यो अब नजान्ने हो भने यो एउटा काठमुढा जस्तै ढुङ्गा मुढा जस्तै हो क्या, केही कामै छैन। त्यही पनि भनौँ ढुङ्गा मुढाको त एकदमै काम छ होइन। यो फलको अब हामीले खानै जानेन भने यो त्यत्तिकै रुखमा सडेर जाने हो। अब यसलाई हामीले खाना जान्यौँ भने एकदमै स्वास्थ्यको लागि पनि फाइदा होइन, अर्ग्यानिक, यसमा कुनै पनि अब त्यो कीटनाशक औषधिहरू मिसावट नभएको एकदमै स्वच्छ प्रकृतिले दिएको फल होइन। त्यसैले यो फलहरू हजुरले कति खानु भएको छ, खानु भएको छैन, यदि खानुभएको छ भने उहाँहरूलाई अवश्य पनि थाहा छ होइन। सो हामीले हिजो चाहिँ चटनी बनाएर खाएको, यो एकदमै बबाल मिठो लाग्यो गाइज। त्यसैले यस्तो फलहरू हजुरहरूले देख्नुभएको छ या खानुभएको छ र यदि खानु भएको छैन भने पनि यसलाई चटनीको रूपमा बनाएर, के भन्छ, चटनीको रूपमा बनाएर उतिखेरै खान पनि सक्यो होइन। र पछि आफूले पछि खान्छु भनेर यसलाई चटनीको रूपमा अथवा अचारको रूपमा तेलहरू अब आफ्नै घरका मरमसलाहरूमा राखेर डब्बामा राखेर पछिको लागि खान पनि सकिन्छ र ताजा पनि बनाएर खान सकिन्छ। गाइस, यो दुईवटा चिजहरू मैले देखाएँ। यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र सो गाइस देख्न सक्नुहुन्छ, अहिलेको दृश्य चाहिँ हेर्नुहोस्, चारै दिशाको एकदमै सफा सुन्दर देखिएको छ। हेर्नुहोस्, मन लाग्दो दृश्य, यति बवाल खतरा डेन्जर होइन दृश्य चाहिँ छ है त।